ल है गाइजहरू, आज चाहिँ फाइनल्ली हामी बोडीको बोट फाल्न गइरहेको छौँ है। ल यसरी काट्नुपर्छ है बोडीको बोट चाहिँ, यहाँ हेर्नु होला। घसिया पनि देखाइदेऊ त भाइ एकचोटि।
एकदम घोसको जस्तो।
अनि यसलाई काटिसकेपछि चाहिँ
अब यो चाहिँ बोटलाई चाहिँ यसरी डल्ला पारेर बोकेर बाहिर फाल्नुपर्छ।
भाइ ल केही शब्द जाओस् त, केही शब्द जाओस् त, कस्तो लागिरहेको छ तिमीलाई?
हजुर। अब के भन्ने, अस्ति मजाले रोपे सुरुमा है, अहिले चाहिँ फेरि अब यसको बोडीको लाभ बढी नै ल्याइसकेपछि अब यसलाई चाहिँ बुढो भएको हुनाले चाहिँ यसरी डल्ला पारेर अब बाहिर फाल्नुपर्छ। अनि हेर्नु त यसरी मजाले डल्ला पारेर अनि त्यहाँसम्म डल्ला पार्दै पछि पालै पालो सोध्दै सबले फाल्नुपर्छ है। कोरियामा आएपछि सबै काम गर्नुपर्छ, एक थरीको मात्रै काम हुँदैन। त्यसैले मन दह्रो बनाएर आउनुहोस्।
एकदमै भाइको कुरा ठिक हो।
कोरियामा आउँदै हुनुहुन्छ भने।
ल ल राम्रोसँग काम गर्नु भाइ।